ढोडे थाप्न धेरै गाह्रो छ, धेरै गहिरो छ।
हेलो साथी हो and welcome back to my YouTube channel. So I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। सो आज चाहिँ भिडियो के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो त्यही हो साथी हो, यहाँ अगाडि चाहिँ दाइ छ अनि डोको तपाईँहरू देख्न सक्नुहुन्छ, डोको ढोडिया यस्तै छ साथीहरू।
माछा तर लिएर आउने हो।
आज चाहिँ हामीले फिसिङ चाहिँ कसरी गर्छौँ भने कुर थुन्छौँ, कुर थुनिसके पछाडि हामी ढोडिया थाप्छौँ अनि कुर हल्लाएर माछा निकाल्छौँ। आज चाहिँ नयाँ तरिकाले फेरि माछा मार्दैछौँ। सो हेर्दै गर्नु होला साथीहरू है। ल अहिले चाहिँ हामीहरू साथीहरू यो खोला आइपुगेका छौँ, सानो खोला, तर हामीहरू तल ठुलो खोला जान्छौँ। एकैचोटि ठुलो खोलामै मार्नुपर्छ माछा चाहिँ। अब धेरै गर्मी पनि छ आजभोलि चाहिँ, विशेष गरी अब वैशाख लाग्यो, त्यो सँगसँगै गर्मी नि बढिरहेछ, गर्मी चढिरहेछ भनौँ। सो त्यही हो, अब यसपालि चाहिँ अलिकति भने जस्तो मजाले माछा मार्न चाहिँ पाएको छैन। सो आज हेरौँ, खोलामा माछा त त्यति धेरै छैन नै पहिले जस्तो भए तापनि अब अहिले चाहिँ हामीले ढुङ्गा हल्लाएर पनि ढोरिया थापेर चाहिँ कुर हल्लाएर माछा मार्छौँ। कति मार्न सक्छौँ, कति मार्न सम्भव हुन्छ। सो साथीहरू म तपाईँहरूलाई देखाउने नै छु, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। सो फाइनली गाइस अहिले चाहिँ रात बिस्तारै आएर हेर्नुपर्छ के माछा छ छैन के रहेछ भन्ने कुरा चाहिँ बिस्तारै हेरेपछि थाहा हुन्छ। सो त्यही हो गाइस, अहिले चाहिँ झ्याप्पै लाएर हामीले मार्न खोजेको दहै हो। ओ मसिनो माछा त देख्दैछ, धमिलो भएकोले मजाले देखेको छैन। यो माथिल्लोमा कुर थुन्न खोजे हो, कतिको सम्भव हुन्छ हेरौँ। सो साथीहरू त्यहाँको कुर चाहिँ थुन्न नसकिने भयो, निकै गहिरो अनि प्लस चाहिँ अब अप्ठ्यारो पनि, त्यो भएको हिसाबले हामी चाहिँ अब यहाँ तलतिर झर्दैछौँ। हेरौँ कहाँनिर चाहिँ राम्रो कुर पाउँछ, हामी त्यहीँ कुर थुन्छौँ। साथी हो अब दाइले चाहिँ यहाँ कुर हेर्दैछ, कुरको अवस्था के छ है अब हेरौँ।
तर नपाउने तर यार फेरि कुर्छ माछा चाहिँ नहुनु फेरि नआएको ठाउँ यम्मको लगे जान्छ।
मजाले माछा खोज्यो, खोज्न चाहिँ दाइले अब त्यसलाई सेउला हालेर ढोरिया राख्नुपर्छ, हेरौँ के हुन्छ।
माछा छ या छैन के
खपा चाहिँ बालुवा त नि त, खपा नि बालुवा त नि त।
ओके गाइस, फाइनली अहिले चाहिँ ढोडिया थाप्नलाई रेडी भइरहेछ। निकै नै गहिरो भएको कारणले गर्दाखेरि दाइले हातले भन्दा खुट्टाले बार्दैछ बुढाले। सो यही हो गाइस, अब हेरौँ माछा कति आउँछ है। मार्दै गरेको ढुङ्गा भनेको चाहिँ अब यही हो है, यही ढुङ्गा हो। त्यस्तै हो गाइस। सो गाइस, अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ है, अब दाइले छेक्दै हुनुहुन्छ। कुर चाहिँ यही नै हो, ढुङ्गा चाहिँ होइन, हामीले मार्न आँटेको ढुङ्गा यही हो। सो अब यसलाई चाहिँ झ्याप्प लाएर खोल्ने हो। खोलिसके पछाडि चाहिँ अब ढोरियाहरू मजाले टक्क थापिन्छ अनि वरपर भएर सबै सोतर लाएर हामीले थुन्छौँ। बन्द गरिसके पछाडि चाहिँ हामीले यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिल्लो यो भागमा हो, अनि यसमा चाहिँ हामीले खोल्ने, अनि खोलिसके पछाडि यसबाट चाहिँ सिन्काले घोच्नुपर्छ अनि भएको माछा जति सबै भाग्छ। त्यस्तो छ है गाइस। सो फाइनली त्यही नै हो। अब अहिले छेकि नै रह हो हामीले।
हेलो, अब चाहिँ हामीले माछा निकाल्नको लागि ढौडे थाप्दैछौँ है। चारवटा यस्तो क्यामेरा छु। अब माछा कति आउने हो हेरेर साथ दिनु होला भन्न चाहन्छु है मित्रहरू। के गर्नु, घर यत्रो छ, म हामीले ढोडे थाप्दा धेरै गाह्रो छ, धेरै गहिरो छ।
हेलो हेलो हेलो, डुबा छानीमा त होइन, डुबा छानीमा। सो गाइस, अब चाहिँ अन्तिम अन्तिम चरण हो छेक्नलाई। अब बारिसक्न बाँकी नै छ अलिकति त, तर कन्टिन्यू जारी छ बार्ने क्रम भनौँ। अब सेउला कति चाहिन्छ? सो फाइनली गाइस, अब चाहिँ सकिने अवस्था, सकिसकेको भन्नुपर्छ। अब चाहिँ चाहिने कुरहरू थुन्ने ठाउँहरू थुनिसक्यो झ्याप्प लाएर है। अब हामीले गर्न बाँकी भनेको अब एक साइडबाट खोलेर झ्याप्प लाएर घोच्न थाल्नुपर्छ।
नानी
साथीहरू, अब अहिले चाहिँ हामीहरूले यो बारिसकेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अन्तिम चरणमा हो। अब चाहिँ यसलाई यहाँ छेउमा घोच्नको लागि एउटा ठाउँ बनाउनुपर्छ, अनि त्यसमा छेक्नुपर्छ, बार्नुपर्छ भनौँ न। साथीहरू, यो दुलोहरू सबै मजाले नै बारे भनौँ, अब माछा ननिस्किने गरी अब यहाँनिरबाट खोलेर घोच्नुपर्छ भन्ने लागिरहेछ मलाई लाग्न चाहिँ। सो अब चाहिँ सकिएको अवस्था, दाइले फाइनल चेक गर्दै हुनुहुन्छ, कतै दुलो छ यस्तो त्यस्तो भने धेरै दुःख गरेर बारेको छ नि त, त्यसको लागि अहिले चाहिँ। सो फाइनली गाइस, माछा चाहिँ भर्खर यत्रो के सानो रहेछ, सानो पक्रियो एउटा। खासमा चाहिँ यहाँ खोल्दै गरे हो, माछा यहाँ आउँछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँभित्र हामीले पक्रिने चाहिँ माछा यो ढुङ्गा भित्र हो। सो साथीहरू, अब चाहिँ हामीले यो कुरमा, यो ढुङ्गामा चाहिँ ढोरिया थापिसक्यौँ। ढोरिया थापिसके पछाडि चाहिँ हामीले यसरी नै खोलेर माछा घुस्ने ठाउँ नै बनायौँ, सट्ट बारेर होइन। अनि त्यस्तो भइसकेको छ, अहिले सबै कुरा कम्प्लिटली सक्यौँ। अब ढोरिया चाहिँ हामीले भोलि निकाल्छौँ, किनभने आज रातभरिमा माछा सर्छ, त्यस पछाडि ढोरिया निकाल्नुपर्छ। सो त्यही हो साथीहरू, अहिलेलाई चाहिँ हामी घर जान्छौँ, अनि त्यस पछाडि भोलि बिहानै झरेर ढोरिया निकाल्छौँ, माछा कति आउँछ। सो म यो क्लिप सबै जोडेरै हाल्नेछु। हेलो साथी हो एन्ड गुड मर्निङ। अब अहिले चाहिँ हामीहरू हिजो थापिराखेको ढोरिया झिक्नलाई झर्दै गरे हो। सो त्यही हो साथीहरू है, अहिले चाहिँ दाइ के केटाकेटी जस्तो अब गेटीसँग हिँडिरहेछ। अनि त्यस पछाडि हामी चाहिँ अब तल जाने, अनि जाल ढोरे निकाल्ने ट्याक्क, अनि त्यस पछाडि चाहिँ आउने।
कालिजा तमचाइ
हेरौँ माछा कति मरेको छ, एक छाक जति मर्छ कि भन्ने हो, कति छ हेरौँ है।
अब हामी चाहिँ तलभित्र हो, खोला चाहिँ तल छ है। ढोरिया चोरेन कि क्या हो, जाउँ न जाउँ। ओइ अप्ठ्यारो छ है बाटो त। यो माछा त यता पो यहाँ हो, हेरौँ कति आउँछ। हेलो साथी हो, अब अहिले चाहिँ हामीहरू ढोरिया निकाल्दै गरेको अवस्था है। अब ढोरिया निकालिँदैछ, हेरौँ कति आउँछ। हिजो राति थापिराखेको ढोरिया चाहिँ अब जाडो त जाडो छ होला सायदै, निकै ढोरिया निकाल्नु गाह्रो छ, गाह्रो छ। या दुईटा ढोरे मजाले कुच्चिँदै गरी थाप्यौ क्या पुरा। हेरेको हेरेकै भयो त। माछा कति छ हौ?
माछा त्यो होला दुई तिनवटा दल बे त हिमा सामको फेरि बे नखुनिया मान्छे सुन्नु होला त ले नख यत्रो माछा चाहिन्छ।
खोइ ढोरे निकाल्न माछा देखाउ त। ए माछा त यार ठुलो चाहिँ ठुल्ठुलो रहेछ होइन। ए ल मलाई एक छाक हुने हो पुरा।
मलाई कस्तो असम्भव लागेन न के न ठुलो कति दाबु होइन सानो रहेछ नि ठुलो खाएको होइन।
सानो। ल है साथीहरू, अब चाहिँ हामीले ढोरिया निकाल्यौँ। माछा चाहिँ खासै परेर छ, त्यही अलिकति जति परेछ, अब धेरै रहन्छ, थोरै छ। सो त्यही हो, अब हामीहरू घर लाग्यौँ। अब चट्ट घर जाने, माछा झिक्ने, अनि त्यसपछि टक्क तरकारी बनाउनु पर्छ। सो त्यही हो साथीहरू,